बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रतिमा। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाटै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास। कार्यक्रम बाइलाइन। लामो समयदेखि विवादित चिकित्सा शिक्षा विधेयक शुक्रबार प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिले चिकित्सा शिक्षा विधेयक पारित गरी संसदमा पठाएपछि डाक्टर गोविन्द केसी इलाम पुगेर अनसन सुरु गरे। केसीको अनसन जारी नै छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले डाक्टर केसीको माग पूरा नगरी विधेयक पारित हुन नदिने भन्दै संसदमा हो हल्ला, नाराबाजी र रोस्ट्रम घेराउ समेत गर्यो। तर प्रतिपक्षीको सशक्त विरोधका बावजुद पनि सदनमा चिकित्सा शिक्षा विधेयक बिना छलफल पारित भयो। यही प्रसंग आजको बाइलाइनमा। प्रतिपक्षी नेपाली कंग्रेसले चिकित्सा शिक्षा विधेयकको विरोध स्वरूप संसद अवरुद्ध गरिरहेकै बेला सभामुखले शिक्षा विज्ञान र प्रविधि मन्त्री गिरिराजमणि पोखरेललाई चिकित्सा शिक्षा विधेयक प्रस्तुत गर्ने समय दिनुभयो। मर्यादा पालकको कडा सुरक्षा घेराबाट मन्त्री पोखरेल रोस्ट्रम पुगेर विधेयक टेबल गर्नुभयो। विधेयकमाथि सदनमा छलफल गर्ने सामान्य औपचारिकता पनि पूरा गरिएन। प्रतिपक्षी नाराबाजी गरिरहे, तर सत्ता पक्षको प्रबल बहुमतले चिकित्सा शिक्षा विधेयक पारित भयो। हेरौं यो रिपोर्ट।
प्रतिनिधि सभामा सरकारले प्रस्तुत गरेको चिकित्सा शिक्षा विधेयक अन्तत बिना कुनै संशोधन अक्षरशः पारित भएको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिमा पारित गरी प्रतिनिधि सभा पठाइएको विधेयक विरोधका स्वर गुन्जिरहँदा पनि बहुमतले पारित भएको हो। प्रतिनिधि सभाले पारित गरेका चिकित्सा शिक्षा विधेयकमा राष्ट्रपतिले लालमोहर लगाएपछि ऐन बनेर लागू हुनेछ। प्रतिनिधि सभामा चिकित्सा शिक्षा विधेयक पारित हुनबाट रोक्न प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले केही क्षण नाराबाजी गर्दै सदनको कारबाही अवरुद्ध पारेको थियो। तर प्रतिपक्षीको विरोध र होहल्ला बीच सभामुख कृष्णबहादुर महराले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेललाई विधेयक प्रस्तुत गर्न समय दिनुभयो। मर्यादा पालकको घेरामा रहेर रोस्ट्रम पुगेका मन्त्रीले विधेयक टेबल गर्नुभयो। त्यतिखेर प्रतिपक्षी नेपाली कंग्रेसका सांसदहरू रोस्ट्रम अघिल्तिर नाराबाजी गरिरहेका थिए। विधेयक पारित त हुनु नै थियो, तर विधेयकमा सामान्य छलफल समेत भएन। यसपटक सभामुख महराले समय प्रदान गर्नुभएपछि शिक्षा मन्त्रीले चिकित्सा शिक्षा विधेयक पारित गरियोस् भन्ने प्रस्ताव सदनमा राख्नुभयो। मन्त्री पोखरेलको प्रस्तावलाई प्रतिनिधि सभाको बैठकले भारी बहुमत साथ पारित गर्यो। विपक्षीको नाराबाजी र अवरोधले कुनै काम गरेन संसदमा।
मान्य सदस्यहरू बस्नुहोस्।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। सभामुख महोदयको अनुमतिले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
नेपाली कंग्रेसको विरोधको बावजुद प्रतिनिधि सभाबाट चिकित्सा शिक्षा विधेयक पारित भयो। नेपाली कंग्रेसका सभापति तथा संसदमा प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले यसलाई अधिनायकवादी शैलीको संज्ञा दिनुभयो। प्रतिपक्षी दलका नेता देउवाले सरकारले दुई तिहाई बहुमतको दम्भ देखाएर बेलघेराउ बीच विधेयक पारित गर्न अनुमति दिएर सभामुखले नै सरकारको अधिनायकवादी शैलीलाई सहयोग गरेको आरोप लगाउनुभयो। देउवाको आक्रोश थियो, कम्युनिस्ट सरकार कंग्रेसले गरेको काम मेटाउन खोज्दैछ।
सरकार तथा सभामुख जस्तो निष्पक्ष तटस्थ पदमा रहेको व्यक्तिबाट जुन किसिमको चाहिँ नि एकलौटी ढङ्गबाट बिना वार्ता बिना सहमति एउटा जबरजस्ती चिकित्सा अध्यादेश ल्याएर पास गर्ने कुरा गर्यो, जो कुरा चाहिँ नि यो गोविन्द केसीको अनसन भएको बेलामा उहाँसितै सम्झौता गरेर मैले चाहिँ चिकित्सा विधेयक, चिकित्सा शिक्षा विधेयक जो चाहिँ अध्यादेश मार्फत मैले पास गरेपछि उहाँले अनसन तोड्नु भएको थियो। त्यसलाई चाहिँ वार्ता नगरिकनै त्यस एकलौटी तर्फबाट एउटा सत्ता पक्षले, ओली सरकारले यो कम्युनिस्ट शैलीबाट जो चाहिँ नि विपक्षीहरूको चाहिँ नि लाई हामी ओइलमा भएको बेला कहीँ पनि पास गरेको छैन, पास गर्दा पनि हुँदैन। मै प्रधानमन्त्री भएको महाकाली समितिको बेलामा मनमोहनजीले ओइल घेर्दाखेरि, मनमोहन अधिकारीले ओइल घेर्दाखेरि मैले उहाँलाई त्यो बन्द गरेर फेरि वार्ता गरेर अगाडि बढेको हो। त्यस कारण ओइल घेरेको बेलामा यो वार्ता गर्नुको सट्टा उल्टा चाहिँ जबरजस्ती जो पास गरेको छ, यसबाट स्पष्ट हुन्छ यो अधिनायकवादी शैलीमा यो कम्युनिस्ट सरकार गएको छ, ओलीको सरकार गएको छ। सभामुख भन्ने पद जो गरिमा पद हो, जो तटस्थ पद हो, यसले पनि आफ्नो चाहिँ पदको दुरुपयोग, पदको चाहिँ उल्टा आचरण गरेका छन्। बडा दुःख लागेको छ।
सत्तापक्षले सत्याग्रही डाक्टर गोविन्द केसीको माग अनुसार नै चिकित्सा शिक्षा विधेयक ल्याइएको र पारित गरिएको तर्क गरेको छ। प्रतिनिधि सभाबाट चिकित्सा शिक्षा विधेयक पारित हुनु डाक्टर गोविन्द केसीकै जित भएको तर्क छ सत्तापक्षको। चिकित्सा शिक्षा विधेयक पारितपछि नेपाली विद्यार्थीलाई दोहन गर्ने विदेशी स्वार्थमा धक्का लागेको दावी छ।
यो चिकित्सा शिक्षा विधेयक पास गर्दा सबभन्दा बढी फाइदा नेपाली जनतालाई भएको छ, नेपालका विद्यार्थीलाई भएको छ, नेपालका अभिभावकलाई भएको छ, नेपालका व्यवसायीलाई पनि भयो होला। त यो चिकित्सा शिक्षा विधेयक पास गर्दा सबभन्दा घाटा र नोक्सान कसलाई भयो भने विदेशी व्यापारीहरूलाई भयो। किनभने अब विदेशमा पढ्न जानुपर्ने यो बाध्यकर स्थिति क्रमशः हट्दै जाँदैछ भनेपछि त्यसको प्रत्यक्ष नोक्सानी कसलाई भयो त भन्दा विदेशका विश्वविद्यालयहरू, जसले नेपाली विद्यार्थीलाई किनेर आफ्नो विश्वविद्यालय चलाउँथे, कलेज चलाउँथे, व्यापार गर्थे, ती विदेशीहरूलाई चाहिँ यसले ठुलो धक्का दिएको छ। त्यसदेखि बाहेक सबै नेपालीको जित यसमा भएको छ। म यहीँबाट डाक्टर गोविन्द केसीलाई भन्न चाहन्छु, मैले पटक पटक उहाँलाई भन्दै थिएँ, आज फेरि भन्छु, तपाईँको 100% जित भएको छ डाक्टर साहब। तपाईँ सत्याग्रहबाट अनसनबाट निस्किनुहोस्, तपाईँको कार्यक्षेत्रमा खुसियाली मनाउनुहोस्। अब चिकित्सा शिक्षाको विषय लिएर डाक्टर गोविन्द केसीले जिन्दगीभर कहिले पनि यस्तो कष्टकर आन्दोलन गर्नुपर्ने अवस्था हुने छैन। त्यो सिर्जना हामीले गऱ्यौँ। उहाँलाई केही कन्फ्युजन छ भने उहाँलाई हामी चाहिँ स्पष्ट गर्छौँ। अब गोविन्द केसीमाथि राजनीति गर्ने दिनहरू पनि समाप्त भए।
अनसनरत डाक्टर गोविन्द केसीको माग बेवास्ता गर्दै सरकारले चिकित्सा शिक्षा विधेयक जस्ताको तस्तै पारित गर्ने अडान व्यक्त गरेपछि सत्तापक्ष र प्रतिपक्षबीच बिहिबारदेखि नै रस्साकस्सी चलेको थियो। सरकारले संसद भवन वरपर शुक्रबार बिहानै सुरक्षा व्यवस्था कडा पारेको थियो। संसदको बैठक आरम्भ हुनु अघि नै सुरक्षाकर्मीहरूले 26 जना प्रदर्शनकारी पक्राउ गरेको थियो। सदनभित्र पनि मर्यादा पालक तमतयार राखिएको थियो। प्रतिपक्षीको विरोधले यसपटक विधेयक पारितमा अवरोध ल्याउन सकेन।
प्रतिपक्षीको विरोधको बावजुद विधेयक पारित भएपछि नेपाली कंग्रेसका नेताहरूले सरकारसँग आक्रोश पोखेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले 2/3 दम्भमा अधिनायकवादी शैलीमा विधेयक पारित गरिएको आरोप लगाउनुभयो। चिकित्सा शिक्षा विधेयक पारित गर्दा सदनमा विकसित भएको घटनाक्रमहरूले संसदमा सत्ता पक्ष र प्रतिपक्ष बीच दूरी बढ्ने निश्चित छ। प्रसंग जोड्ने नै छौं एकैछिनको विश्रामपछि। सत्ता पक्षले अति उत्तम र आवश्यक मानेको तर डाक्टर गोविन्द केसी र प्रतिपक्षीले विगतको सम्झौताको मर्म र भावना विपरीत ठानेको चिकित्सा शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित भयो। सरकार र सत्ता पक्षको दृष्टिमा चिकित्सा शिक्षा विधेयकमा के के जनमुखी प्रावधान छ र डाक्टर गोविन्द केसी र नेपाली कंग्रेसको नजरमा विधेयक कसरी जनविरोधी छ, हेरौं यो रिपोर्ट।
डाक्टर गोविन्द केसी संसदको शिक्षा तथा स्वास्थ्य समितिबाट पारित चिकित्सा शिक्षा विधेयकको विरोधमा आफ्नो 16औं सत्याग्रहको 17औं दिनमा छन्। उनले इलामबाट सुरु गरेको अनसनको 17औं दिनमा सरकारले संसदमा विधेयक प्रस्तुत गर्यो, पारित पनि भयो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले डाक्टर गोविन्द केसीको सत्याग्रहलाई समर्थन गर्दै संसदमा चिकित्सा शिक्षा विधेयक पारित हुन नदिने अडान लियो। तर कांग्रेसको बरकतले सदनमा विधेयक पारित हुनबाट रोक्न सकेन। अनसनरत डाक्टर गोविन्द केसीले एउटा विश्वविद्यालयले 5 मेडिकल कलेजलाई मात्रै सम्बन्धन दिन पाउने व्यवस्था माग गरेका थिए। पारित भएको विधेयकमा मापदण्ड पूरा गरेका र पहिले नै आशय पत्र लिएका मेडिकल कलेजलाई सम्बन्धन दिन सकिने व्यवस्था छ। डाक्टर केसीले सिटिभिटी सञ्चालन गरेको चिकित्सा शिक्षा प्रवीणता प्रमाण पत्र तह बाहेकका अन्य कलेज फेज आउट गर्न माग राखेका थिए। तर संसदबाट पारित भएको चिकित्सा शिक्षा विधेयकमा त्यस्ता शैक्षिक कार्यक्रम र कलेजलाई तोकिए बमोजिम हटाउने र आवश्यक पर्दा स्तरोन्नति गरी निरन्तरता दिन सकिने प्रावधान छन्। अनसनरत डाक्टर गोविन्द केसीको माग थियो चिकित्सा शिक्षा विधेयकको प्रस्तावनामा नै फेरबदल। विधेयकको प्रस्तावनामा चिकित्सा शिक्षा सुधार सम्बन्धमा विभिन्न समयमा गठित आयोग, समिति र कार्यदलले दिएको सुझाव, भावना र मर्म दृष्टिगत गरी भन्ने शब्दावली थपिएको छ। तर डाक्टर केसीले चिकित्सा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा स्तरीय कार्यदलको प्रतिवेदन 2072 को भावना र मर्म अनुसार भन्ने वाक्यांश राख्न माग गरेका थिए। डाक्टर केसीको माग माथेमा आयोगको प्रतिवेदन अनुसार विधेयकको प्रस्तावना हुनुपर्ने भन्ने थियो। चिकित्सा क्षेत्रमा व्यथिति, अनियमितता र समस्या समाधान गर्न उच्चस्तरीय चिकित्सा शिक्षा आयोग गठन डाक्टर केसीको माग थियो। तर सरकारले ल्याएको विधेयकमा आयोगसँग छुट्टै चिकित्सा शिक्षा विश्वविद्यालय खोल्न सकिने प्रावधान राखिएको छ। अनसनरत डाक्टर केसीको भनाइमा सरकारले पहिले गरेका सम्झौता अनुसार विधेयक आएन। डाक्टर केसीले सदनबाट पारित भएको चिकित्सा शिक्षा विधेयकमा सम्झौताको भावना र मर्म अक्षरशः पालना भएन भनेका छन्। चिकित्सा शिक्षा विधेयक तोडमोड गरेर ल्याइयो भन्दै केसीले 16औं सत्याग्रहका लागि एक नम्बर प्रदेशको इलाम रोजे। तर सरकारको दाबी छ डाक्टर केसीको माग 100% सम्बोधन गरेर नै विधेयक ल्याइयो र पारित पनि भयो। डाक्टर केसीले भनेको भन्दा विधेयक अरू जनपक्षीय रहेको सत्तापक्षीय सांसदको तर्क छ। सत्तापक्षीय सांसदहरू मनमोहन अधिकारीका नाममा खुलेको मेडिकल कलेजलाई सम्बन्धन रोक्ने डाक्टर केसीको परोक्ष माग बाहेक सबै माग पूरा भएको दावी गर्छन्।
अनसनरत डाक्टर गोविन्द केसीको भनाइ छ, विगतमा भएको सम्झौता तोडमोड गरेर चिकित्सा शिक्षा विधेयक ल्याइयो। सरकारको भनाइ छ, डाक्टर केसीको सबै माग पूरा हुने गरी विधेयक ल्याइएको हो। सत्तापक्षीय सांसदहरूले शुक्रबार संसदबाट पारित चिकित्सा शिक्षा विधेयकलाई युगान्तकारी र जनहितकारी संज्ञा दिएका छन्। चर्चा जोड्ने नै छौं फेरि पनि एकैछिनको विश्रामपछि। चिकित्सा शिक्षा विधेयक संसदबाट पारित भयो, तर विधेयकको विरोधमा डाक्टर केसी अझै पनि अनसनरत छन्। नेपाली कंग्रेसले विधेयक पारित हुनबाट रोक्न भरपूर प्रयास गर्यो, तर 2/3 बहुमतको प्रबल शक्ति अगाडि कंग्रेसको जोड चलेन। अब डाक्टर केसीको सत्याग्रहको सहज अवतरण कसरी होला? सत्ता पक्ष र प्रतिपक्षबीच कटाक्ष बढ्ला वा सम्बन्ध सुधारको नूतन पहल होला? डाक्टर केसीको जीवन रक्षाका लागि सरकारले कुन बाटो अपनाउला? हेरौं यो रिपोर्ट।
महाभारत कथामा एउटा रोचक कथा छ। पाँच पाण्डवको शान्तिदूत भएर हस्तिनापुर गएका श्रीकृष्णले प्रस्ताव राखेका थिए, पाण्डवका लागि 5 गाउँ दिए मान्य हुनेछ। महाभारतकै उनै श्रीकृष्ण शैली अपनाउँदै नेपाली काङ्ग्रेसका नेता तथा पूर्व स्वास्थ्य मन्त्री गगन थापाले डाक्टर गोविन्द केसीका पक्षबाट सत्याग्रह टुङ्ग्याउन सकिने कैयौं अवधारणा सारेका थिए। तर त्यसका लागि थापाले देखाएको बाटो सरकारले अनुसरण गर्नुपर्ने माग थियो। डाक्टर गोविन्द केसीसँग वार्ता गर्नु नपर्ने, प्रधानमन्त्रीले अनसन तोड्न जुस खुवाउन जानु नपर्ने, तर सत्याग्रह समाप्त हुने सांसद थापाको अनौठो प्रस्ताव थियो।
प्रधानमन्त्रीले केही अप्ठ्यारो छैन। संसदीय सर्वोच्चता कुरा म बाटो पनि बताउँछु। प्रधानमन्त्रीको पनि आत्मसम्मान राख्ने निम्ति बाटो छ। यो पटक डाक्टर गोविन्द केसीसँग वार्ता गर्न गइराख्नु पनि पर्दैन। मैले देखेको प्रधानमन्त्री आइसके पछाडि संसदीय सर्वोच्चता रहन्छ। संसदीय सर्वोच्चता भनेको समितिको सर्वोच्चता होइन। अहिले समितिले पारित गरेको, संसदले पारित गरेको होइन।
समितिले पारित गरेको प्रतिवेदनलाई मान्य गिरिराजमणि पोखरेलले मैले यो सच्याउन चाहन्छु भनेर भन्नुभयो भने उहाँले जे पनि सच्याउन पाउनुहुन्छ। उहाँले सच्याएको कुरालाई सदनले स्वीकार वा अस्वीकार गर्ने हो। त्यसले हाम्रो आग्रह, अस्ति प्रधानमन्त्रीले भन्नुभयो म आग्रह गर्छु भन्नुभयो, हाम्रो आग्रह सरकारले आग्रह गरोस् न त। ल सरकारले भन्नुहोस्, डाक्टर गोविन्द केसीसँग सम्झौता गरेर पठाएको थियो विधेयक समितिमा, यसले केही कुराहरू बिगारेर लिएर आएछ, त्यसलाई फेरि सच्याइदियोस् भनेर सरकारले आग्रह गर्दै गर्दा बाटो फेरि समितिमा फर्काउन सकिन्छ, त्यही सदनमा सच्याउन सकिन्छ। हाम्रो नियमले कति बाटो दिएको छ दिएको छ।
नेपाली काङ्ग्रेसको बिहिबारको केन्द्रीय कार्य समिति बैठकले पनि डाक्टर गोविन्द केसीको माग पूरा गराउन र सरकारले सदनमा प्रस्तुत गरेको विधेयक पारित हुन नदिन सशक्त प्रस्तुत हुने निर्णय गरेको थियो। केन्द्रीय कार्य समितिको निर्णय अनुसार नै नेपाली काङ्ग्रेसले सदनमा चिकित्सा शिक्षा विधेयक पारित हुन नदिन भरपूर तागत लगायो, तर अन्ततः विधेयक पारित भयो।
त्यसकारण अहिले डाक्टर गोविन्द केसी एकजनै हो भने पनि सुनिनुपर्छ। उहाँ एक्लै नभएर आम देशको समर्थन छ र उहाँले उठाएको माग, डाक्टर गोविन्द केसीले राख्नुभएको माग केपी ओली स्वयंले समर्थन गर्नुभएको अस्तिको दस्तावेजसँग पनि सम्बन्धित छ। प्रधानमन्त्रीको वचनको पालना सरकारले गरोस्।
यद्यपि अनसन बसेका डाक्टर गोविन्द केसीले नेता गगन थापालाई आफ्नो प्रवक्ता तोकेका भने होइनन्। सत्याग्रहको परिप्रेक्ष्यमा सरकारसँग वार्ता गर्न गठित समितिमा पनि नेता थापा दृश्यमा छैनन्। नेपाली काङ्ग्रेस र पार्टीका नेता थापाले अनसनकारी गोविन्द केसीको माग जायज वा नाजायज भनेर समर्थन वा विरोध गर्न सक्ने तथ्य स्वाभाविक नै हो। तर नेता थापाले डाक्टर केसीको अनसन बस्ने नबस्ने चाबी आफ्नै हातमा छ भन्ने अभिप्राय सहितको अभिव्यक्ति दिँदा सरकारले त्यसलाई असान्दर्भिक र अस्वाभाविक मात्र मानेन, अस्वीकृत नै गरिदियो। सत्ता पक्षले डाक्टर केसी र उनको अनसन प्रतिपक्ष नेपाली काङ्ग्रेसका लागि सत्ता पक्षसँग जुवारी खेल्ने थातथलो भएको हो त? सत्ता पक्षको यक्ष प्रश्न छ।
डाक्टर साहबलाई आउनुहोस्, तपाईँसित हामी छलफल गर्छौँ। संसदीय समितिले औपचारिक रूपमा लेखेका छ। अहिले कहिले भोइस कहिले मेलपत्र, एउटा मात्रै लेख्न बाँकी छ कि कता कता। शीतल निवासले पनि कानुनको परिधि मात्रै लेख्छ, अपिल गर्न पाइन्छ, तर त्यो लेख्नुको कुनै तुक देखिँदैन। त्यसैले नभएको चिजलाई हावामा तरबार चलाएर निशाना लाग्दैन। कसको खोजीमा तरबार चल्दैछ, के ढाल्नको निम्ति, के प्राप्तिको निम्ति।
प्रतिनिधि सभाबाट चिकित्सा शिक्षा विधेयक पारित भएपछि अब डाक्टर केसीको सत्याग्रहको सहज अवतरण कसरी होला भन्ने प्रश्न उब्जिएको छ। के डाक्टर केसीलाई समयको माग र विकसित परिस्थिति अनुसार एक कदम पछि हटेर अनसन तोड्न नेपाली काङ्ग्रेसले मनाउला वा डाक्टर केसी आफैले अनसन तोडेर आन्दोलनको वैकल्पिक शैली अपनाउनेछन्? कि सरकारले डाक्टर केसीलाई अनसन तोड्न सहमत गराउनेछ? आम चासो बनेको छ डाक्टर केसीको जीवन रक्षा नै जन जनको मनैदेखिको चाहना हो भन्ने सरकारले बुझेकै हुनुपर्छ।
चिकित्सा शिक्षा विधेयक संसदबाट पारित भएर कानूनको रूप लिने प्रक्रियामा गएको छ, तर डाक्टर गोविन्द केसीको सत्याग्रहको पटाक्षेप नभइकन राजनीतिक सरगर्मीमा कमी आउने देखिँदैन। चिकित्सा शिक्षा विधेयक पारित भएपछि संसदीय सर्वोच्चताको गरिमा त साबित भएको छ नै, तर सत्याग्रहको उपेक्षा आरोपबाट लोकतान्त्रिक सरकार र गरिमामय संसद कसरी जोगिने, यो प्रश्नले राजनीतिक पद्धतिलाई घोचिरहनेछ। अझ चिन्ताको विषय त के छ भने सत्याग्रही डाक्टर गोविन्द केसीको जीवन रक्षा सरकारले विकासको बाटो निकाल्न पहल गरोस्। आजलाई बाइलाइन यति नै। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौं। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.